नमस्कार, मेरो युट्युब च्यानल एमएम हेल्थ एन्ड ल मार्फत यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। आदरणीय साथीहरू, म आज खास गरी तपाईँहरूसँग चाहिँ एउटा एनाटोमी एन्ड फिजियोलोजीको बारेमा कुराकानी गर्न आइरहेको छु है। आदरणीय साथीहरू, अब एनाटोमी एन्ड फिजियोलोजीमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्ने बारेमा म अलिकति छलफल गर्नेछु र आज विशेष गरी पाचन प्रणालीको बारेमा पनि अलिअलि सामान्य हामी छलफल पनि गर्नेछौँ। धेरै समयपछि म स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुमा यहाँहरूसँग उपस्थित भइसकेको छु। आदरणीय साथीहरू, मेरो युट्युब च्यानललाई यहाँहरूले चाहिँ मन पराइदिनु हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। आदरणीय साथीहरू, यो एनाटोमी एन्ड फिजियोलोजी एकदमै महत्त्वपूर्ण विषयवस्तु रहेको छ। हामीले एनाटोमी भनेको के हो भन्ने कुरा पनि हामीले अलिकति बुझ्नुपर्ने हुन्छ। एनाटोमी भनेको चाहिँ हाम्रो शरीरको संरचनाको कुरा हुन्छ होइन। शरीरको संरचना वा चाहिँ अर्को बनावटको बारेमा, यसले बनावटको बारेमा अध्ययन गर्ने शास्त्रलाई हामी अध्ययन गर्ने शास्त्र जुन हो त्यसलाई हामी के भन्छौँ भनेदेखि साथीहरू एनाटोमी भन्छौँ है। अर्को हामीले चाहिँ फिजियोलोजी भनेको के हो भनेर पनि बुझ्नुपर्ने हुन्छ। फिजियोलोजी एकदमै महत्त्वपूर्ण भाग छ। फिजियोलोजी भनेको के हो भने शरीरका विभिन्न अङ्गहरू र यसको भागले गर्ने जुन काम छ, यो कार्यहरूको अध्ययन गर्ने। अब हामीले एनाटोमी भनेको चाहिँ शरीरको संरचना वा बनावटको बारेमा अध्ययन गर्ने भयो भने फिजियोलोजी भनेको चाहिँ के हो भनेदेखि हाम्रो शरीरको जुन हाम्रो विभिन्न अब के छ त भन्दा अङ्गहरू छ हाम्रो होइन। अङ्गहरू अङ्ग अलिकति यो मिलेको छैन। अङ्गहरू मैले अलिकति थोरै तपाईँलाई एकछिन है साथीहरू, अङ्गहरू अहिले अलिकति प्रिन्टले गर्दा अलिकति समस्या आएको छ साथीहरू, म थोरै मिलाएर तपाईँहरूलाई अङ्गहरू विभिन्न अङ्गहरू साथीहरू, अङ्गहरू र भागले जुन गर्ने कार्यहरू छ, गर्ने कार्यहरूको अध्ययन गर्ने है, अध्ययन गर्ने। यति चाहिँ हामीले एकदमै बुझ्नु पर्ने हुन्छ। यो यति कुरा चाहिँ हामीले एनाटोमी भनेको शरीरको संरचना वा बनावटको बारेमा अध्ययन गर्ने कुरा हो भने फिजियोलोजी भनेको चाहिँ शरीरको अङ्गहरूले जुन काम गर्छ नि त्यसको जुन कार्यहरूसँग सम्बन्धित विषयवस्तु चाहिँ अध्ययन गर्ने शास्त्र भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रो फिजियोलोजी हो साथीहरू। यो अनि एनाटोमी अफ जुन एनाटोमीको फादर भनेर कसलाई बुझिन्छ भन्दाखेरि हामी हेरोफिलस भनेर चाहिँ कहिले पनि भुल्नु हुँदैन भन्ने कुरा यहाँहरूसँग म अनुरोध गर्न चाहन्छु। र अलिकति केही महत्त्वपूर्ण कुराहरू म तपाईँहरूसँग जस्तै केही महत्त्वपूर्ण कुराहरू पनि यहाँ जानकारी गराउँछु। आदरणीय साथीहरू, मानिसको शरीरको एकदम महत्त्व, शरीरको सबैभन्दा है, सबैभन्दा सानो चाहिँ सानो संरचनागत इकाइ भनेको के हो साथीहरू? एकदम महत्त्वपूर्ण छ यो पनि इकाइ। यसलाई हामी के भन्छौँ भने साथीहरू कोष भन्छौँ। एकदम बुझ्नुपर्ने हुन्छ। अनि सबैभन्दा ठुलो कोष चाहिँ के हो त त्यसो भए होइन, सबैभन्दा ठुलो चाहिँ कोष कुन हो त होइन, एकदम हामीले बुझ्नुपर्ने हुन्छ यो ठुलो कोष। यो सबैभन्दा ठुलो कोष भनेको साथीहरू ओभरी हो है, ओभरी है। यति कुरा चाहिँ हामीले एकदमै बुझ्नुपर्ने हुन्छ है। अनि अर्को कुरा कोषको सबैभन्दा ठुलो अर्गनास भनेको चाहिँ न्युक्लियस हो साथीहरू। अब हाम्रो प्रोटिनको फ्याक्टर भन्ने केलाई बुझिन्छ त होइन, प्रोटिनको फ्याक्टर कुन हो त अब होइन, एकदम यो पनि महत्त्वपूर्ण क्वेसन छ। जस्तै तपाईँको प्रोटिनको फ्याक्टर भनेर, प्रोटिनको फ्याक्टर है साथीहरू, प्रोटिनको फ्याक्टर भनेर हामीले केलाई चिन्छौँ भनेर हामीलाई सोध्न सक्छ कहिलेकाहीँ। यसलाई हामी राइबोसोम भन्छौँ, राइबोसोम भनेर यसलाई चिनिन्छ भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ प्रोटिनको फ्याक्टर। अनि power house of the cell भनेर भनौँ भने होइन, power house of cell, power house of cell भन्ने बित्तिकै हामीले चाहिँ माइटोकन्ड्रियम होइन, यो हामीले एकदमै बुझ्नुपर्ने हुन्छ सबैजनालाई। सबैभन्दा बढी मात्रामा पाइने तन्तु कुन हो त? यो क्वेसन आउन सक्छ कहिलेकाहीँ हैन। सबैभन्दा बढी मात्रामा पाइने हैन, सबैभन्दा बढी मात्रामा पाइने तन्तु भनेर क्वेसन आउन सक्छ हैन। सबभन्दा बढी मात्रामा पाइने तन्तु भनेको के हो त साथीहरू भन्दा कनेक्टिभ टिस्यु है। कनेक्टिभ यो तन्तु हो। सबै हामीले बुझ्नुपर्ने हुन्छ सबैजना साथीहरूले। त्यसपछि अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि हाम्रो साथीहरूलाई वयस्क मानिस कुल तौलको चाहिँ करिब कति पर्सेन्ट पानी हुन्छ त हैन? वयस्क मानिसको कुल तौलको चाहिँ करिब 60% पानी हुन्छ है। 60% चाहिँ पानी हुन्छ भनेर हामीले भन्छ, पानी हुन्छ है हाम्रो शरीरमा। यो एकदमै हामीले बुझ्नुपर्ने हुन्छ, महत्त्वपूर्ण कुरा छ। अनि अर्को कुरा चाहिँ हामीले एउटा बुझ्नुपर्ने, मानिसको शरीरमा सेल वाल हुँदैन तर वनस्पतिमा हुन्छ है साथीहरू। मानिसको शरीरमा सेल वाल चाहिँ हुँदैन, तर यो के हुन्छ भने वनस्पतिमा हुन्छ। वनस्पतिमा हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। एकदमै महत्त्वपूर्ण कुरा छ। आदरणीय साथीहरू, मैले अघि पनि भने, म अलिकति थोरै यो मैले अहिलेको विषयलाई थोरै रिक्याप गर्छु म। यो एनाटोमी भनेको चाहिँ शरीरको संरचना वा बनावटको बारेमा अध्ययन गर्ने शास्त्र हो। फिजियोलोजी भनेको शरीरको विभिन्न अङ्गहरू र भागले गर्ने कार्यहरूको अध्ययनसँग सम्बन्धित छ। मानिसको शरीरको सबैभन्दा सानो संरचनागत एकाइ भनेको कोष, सबभन्दा ठुलो कोष भनेको ओभरी भयो, प्रोटिन फ्याक्टर भनेको राइबोसोम, पावर हाउस of the sale भनेको माइटोकन्ड्रियम, सबैभन्दा बढी मात्रामा पाइने तन्तु कनेक्टिभ तन्तु, वयस्क मानिसको कुल तौलको करिब 60% भन्दा बढी चाहिँ पानी हुन्छ भने मानिसको शरीरमा सेल वाल हुँदैन तर वनस्पतिमा हुन्छ भन्ने कुरा मैले अघि तपाईँहरूसँग भनिसकेको छु। आदरणीय साथीहरू, मैले आज खास गरी तपाईँहरूसँग चाहिँ पाचन प्रणालीको बारेमा म अलिकति कुरा गर्छु तपाईँहरूसँग। पाचन प्रणाली भनेको बारेमा अलिकति हामी छलफल गर्छौँ। यो पाचन प्रणालीको बारेमा साथीहरूसँग म पाचन प्रणालीमा कहिलेकाहीँ क्वेसन आउँछ, पाचन प्रणालीमा भाग लिने हैन, प्रणालीमा भाग लिने अङ्गहरू है, यो एकदमै महत्त्वपूर्ण कुरा छ। यो पाचन प्रणालीमा भाग लिने अङ्गहरू के के छन् भन्ने कुरा हामी अलिकति थोरै छलफल गर्नेछौँ है। अब यो कुरामा हामीले के के छन् भन्ने कुरा सुरुवातदेखिका जान्नुपर्ने हुन्छ। यसमा सुरुमा माउथ है, सबभन्दा पहिले हाम्रो माउथबाट सुरुवात हुन्छ, त्यसपछि फ्यारेङ्स है, फ्यारेङ्स हो। त्यसपछि के छ त भन्दाखेरि एसोफेगस छ है। त्यसपछि एसोफेगस पछि हाम्रो के छ त भन्दाखेरि चाहिँ स्टमक छ है, एकदम सोच्दै जाने, स्टमक छ। स्टमक भन्दा चाहिँ हाम्रो त्यसपछि के छ त भनेर हामीले सम्झिने, स्मल इन्टेस्टाइन छ है, यो सानो आन्द्रा भइहाल्यो, INSTIN intestine छ। त्यसपछि लार्ज इन्टेस्टाइन छ, LARGE large, INSTINU छ है आदरणीय साथीहरू। त्यसपछि चाहिँ हामीले अर्को कुरा रेक्टम एन्ड एनल क्यानल पनि छ हैन, RECTUM rectum AND NANUS HNS छ। यो भनेको चाहिँ मुख्य कुराहरू यो भए हैन। त्यसपछि हाम्रो अरू के छन् त भन्ने कुरामा हामी हेर्छौँ सहायक अङ्गहरू हैन। सहायक अङ्गहरूमा चाहिँ एसेसरी अर्गानको कुरा हामी गर्छौँ है। यो एसेसरी अर्गानमा पहिलो कुरा के छ भनेदेखि सबैभन्दा पहिले चाहिँ थ्री पियर चाहिँ के छ भने थ्री पेयर चाहिँ हामीले के बुझ्नुपर्छ भने सेलिभरी ग्ल्यान्ड छ है, सेलिभरी ग्ल्यान्ड छ। त्यसपछि आएर चाहिँ अर्को हाम्रो के छ भन्दा दुईटा प्यारोटिड ग्ल्यान्ड छन् हैन, यो प्यारोटिड हैन ग्ल्यान्ड छ। त्यसपछि आएर योभन्दा पछि आएर चाहिँ हाम्रो टु सबमेन्डिबुलर ग्ल्यान्ड पनि छ साथीहरू, मैले भनिसकेँ टु सबमेन्डिबुलर ग्ल्यान्ड छ है। त्यसपछि आएर चाहिँ हाम्रो के छ भनेदेखि दुईटा सबलिङ्गुअल ग्ल्यान्ड पनि छ हैन, यो कुरा हजुरलाई मैले भने। त्यसपछि तपाईँको चाहिँ प्याङ्क्रियास छ हैन, प्याङ्क्रियास छ हैन। त्यस पछाडि एउटा के छ भन्दाखेरि चाहिँ लिभर छ एउटा हैन, liver and the biliary tract भन्नुहुन्छ। यति कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। पाचन प्रणालीमा हामीले जान्नुपर्ने कुरा भनेको पाचन प्रणालीमा भाग लिने अङ्गहरू भनेको मुख, त्यसपछि फ्यारिङ्स कण्ठ भयो, एसोफेगस भयो, स्टोमक भयो, small intestine, large intestine, rectus anus है। एकदम हामीले यो कुरा जान्नुपर्ने हुन्छ सबैजनाले एकदम। यो क्यानल है साथीहरू, एनस क्यानल है। र यसरी ग्ल्यान्ड अन्तर्गत पनि महत्त्वपूर्ण कुरा छ, हजुरले यहाँ थाहा पाइसक्नु भएको छ होइन। यसमा थ्री पेयर सेलुलर ग्ल्यान्ड छ, टु प्यारोटिड ग्ल्यान्ड छ भने दुईटा सबमेन्डिबुलर ग्ल्यान्ड छ, सबमेन्डिबुलर ग्ल्यान्ड छ, अलिकति ग्ल्यान्ड छ होइन। अर्को चाहिँ दुईटा सबलिङ्गुअल ग्ल्यान्ड छ भने प्याङ्क्रियाज र लिभर एन्ड बाइलरी ट्र्याक्ट छ। यति कुरा चाहिँ हामीले एकदमै बुझ्नुपर्ने हुन्छ है साथीहरू। यो चाहिँ अब हामीलाई धेरै महत्त्वपूर्ण क्वेसन छ। यसमा अब अलिकति हामी के बुझौँ भनेदेखि पाचन प्रणालीका चाहिँ के छ भने आदरणीय साथीहरू, पाचन प्रणालीका कार्यहरू होइन, कार्यहरू के के छन् भन्ने कुरामा हामी जान्छौँ। पाचन प्रणालीको काम भनेको चाहिँ एउटा भनेको चाहिँ एक नम्बरमा चाहिँ के छ भने निल्नु भन्छ होइन। निल्नु भनेको एक नम्बरमा निल्नु। निल्नुलाई हामी के भन्छौँ भने भोजन मार्गभित्र चाहिँ हामीले जुन खानाहरू पठाउँछौँ नि, त्यो खाना पठाउनुलाई चाहिँ हामीले निल्नु भन्छौँ। एउटा काम भनेको पाचन प्रणालीको यो हो भने अर्को चाहिँ डाइजेसन, डाइजेस्टिभको कुरा आयो, पाचनको कुरा आयो होइन, पाचन गर्ने कुरा आयो। पाचन भनेको के हो त भन्दा यसको शाब्दिक अर्थ भनेकै यो जुन डाइजेस्टिभको जुन चाहिँ कुरा चाहिँ पाचन हो भन्ने कुरा बुझिहाल्यौँ हामीले। पाचनको लागि विभिन्न प्रक्रियाहरू पुरा हुनुपर्छ होइन, जसलाई चाहिँ हामीले चपाएर मसिनो पार्छौँ। त्यसपछि मसिनो पारेको खानालाई हामीले पाचन रस इन्जाइमहरूले चाहिँ घोलेर अझ मसिनो बनाउँछ। अनि त्यसपछि चाहिँ के हुन्छ त शरीरभित्र पच्न योग्य बनाउँछ। यसलाई नै हामी डाइजेस्टिभ अनि पाचन भनेर भन्छौँ। एकदम यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। पाचनको कुरा भयो। 3 नम्बरमा चाहिँ यो शोषण भन्ने हुन्छ। शोषण गर्ने काम, निल्ने काम, पाचन गर्ने काम, शोषण गर्ने काम हुन्छ। शोषण गर्ने काम भनेको चाहिँ पाचन भएको खानामा भएका विभिन्न पोषक तत्त्वहरूलाई सानो आन्द्रा र ठुलो आन्द्राका चाहिँ जुन विभिन्न भागमा रगत र लिम्फ मार्फत चाहिँ शरीरभित्र लिने वा सोच्ने कामलाई हामी के भन्छौँ भन्दा शोषण भन्छौँ। शोषण गर्ने कुरा होइन, यो चाहिँ एब्जर्प्सन गर्ने कुराहरू आयो। अर्को एलिमिनेसन भनेको चाहिँ निष्कासन गर्ने भन्छ 4 नम्बरमा चाहिँ। अर्को के हो त भन्दा निष्कासन गर्ने, निष्कासन गर्ने होइन, निष्कासन हो, एकदम निष्कासन गर्ने। यति कुरा चाहिँ हामीले एकदमै बुझ्नुपर्ने हुन्छ साथीहरू। कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ how many layer of the present of GI tract भन्नु पनि सक्छ होइन। जीआई ट्र्याक भन्नेमा चाहिँ सामान्यतः 4वटा चाहिँ के हुन्छ भन्दाखेरि लेयरहरू हुन्छन् भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र मुखदेखि घाँटीसम्म अनि भोजन नली आमाशयसम्म सानो आन्द्रा ठुलो आन्द्रा हुँदै मलद्वारसम्मको मार्गलाई हामी एलिमेन्टरी क्यानल भन्छौँ। यो एलिमेन्टरी क्यानल भनेको के हो भनेर नै कहिलेकाहीँ आउन सक्छ। यो हामीले एकदम बुझ्नुपर्ने हुन्छ।
अब मुख भनेको के हो त भनेर आउन सक्छ तपाईँलाई। मुख भनेको चाहिँ हाम्रो अब सबैलाई थाहा छँदैछ, यो चाहिँ ओरल क्याभिटीमा हुन्छ जुन होइन। यसमा चाहिँ हाम्रो स्ट्रेटिफाइड स्क्वामस एपिथेलियल टिस्यु हुन्छ, यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ जिब्रोको कुरा छ मुखभित्र होइन। जिब्रो भनेको चाहिँ स्वैच्छिक मांसपेशीको भाग हो होइन। यसले पाचन प्रणालीको सुरुवातको चाहिँ एक महत्त्वपूर्ण अङ्ग पनि हो होइन। जिब्रोलाई ढाकेर रहेको चाहिँ म्युकस मेम्ब्रेनको पत्रलाई हामीले फ्रेनुलम भनेर भन्छौँ होइन। यो चाहिँ पत्रमा तीन प्रकारका प्यापिलहरू हुन्छन् भन्ने कुरा पनि छ होइन। अहिले तिनवटा स्वादहरूलाई थाहा पाउँछ भन्ने कुरा छ। जस्तै तपाईँको जिब्रोको स्वादको हामी कुरा गरौँ होइन। जिब्रोको स्वादको कुरा यो कहिलेकाहीँ एकदम इम्पोर्टेन्ट हुनसक्छ होइन, स्वाद भन्छ। अब म यसमा चाहिँ तपाईँहरूलाई एउटा के गर्छु भने यो जिब्रोको स्वाद कस्तो कस्तो भन्ने कुरा हुन्छ। जस्तै तपाईँको यो स्विट एन्ड सफ्ट भन्छ क्या यसलाई होइन। यो स्विट एन्ड सफ्ट स्वाद चाहिँ टिप अफ टङ है, टिप अफ यो कुरा भन्नुपर्छ है हामीले। अर्को तितो स्वाद भन्छ नि होइन, बिटर। यो तितो स्वाद कहाँ थाहा पाइन्छ भन्ने आउन सक्छ होइन। तितो भनेको चाहिँ ब्याक अफ टङ भन्छ है, पछाडि भयो ब्याक अफ टङ, यो कुरा हामीले बुझ्यौँ। अर्को कुरा चाहिँ गुलियो कुरा हुन्छ होइन। यो चाहिँ कहाँ हुन्छ भन्दा साइड अफ टङ हुन्छ है, साइड अफ। यति कुरा चाहिँ हामीले बुझ्यौँ भने जिब्रोको स्वादको बारेमा थाहा भइहाल्छ। यसमा चाहिँ हामीले यति कुरा चाहिँ जान्नुपर्ने हुन्छ। अब जिब्रोले चपाउने, निल्ने, बोल्ने क्रममा चाहिँ महत्त्वपूर्ण भूमिका राखेको हुन्छ भन्ने कुरा चाहिँ हामीले सबैजनाले बुझ्नुपर्ने हुन्छ। यति कुरा भन्दै आजलाई चाहिँ म यहाँबाट बिदा हुन्छु। थप कुराहरू हामी फेरि पछिको सेसनहरूमा छलफल गर्नेछौँ। आजलाई हामी यति गर्छौँ। हवस्, धन्यवाद। यहाँहरू सबैजनालाई चाहिँ हार्दिक नमस्कार व्यक्त गर्छु। मेरो च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।